काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतको लोकतान्त्रिक गठबन्धनलाई विजयी गराउनु पर्छ भन्ने उद्देश्यका साथ आज चितवनका विभिन्न ठाउँबाट जुन उत्साहप्रद ढङ्गबाट आज यो र्याली देखिएको छ, यसले प्रमाणित गरेको छ कि आगामी निर्वाचन, सबै निर्वाचनमा हाम्रो गठबन्धन विजयी हुनेछ भन्ने कुरा म तपाईँहरूको बिचमा आज यहाँ कुनै पार्टीलाई गाली गलौज गर्न आएको छैन। कसैलाई गाली गर्नुलाई काङ्ग्रेस धर्म ठान्दैन। काङ्ग्रेसको उद्देश्य त्यो होइन। हाम्रो उद्देश्य जनताको समृद्धि, जनताको उन्नति र प्रगतिको लागि लाग्नु हो। म तपाईँहरूलाई एउटा मात्र विश्वास दिलाउन आएको छु। आज काङ्ग्रेस चितवनको सभापति हुनुको नाताले, म आज 2 नम्बर क प्रदेशको उम्मेद्वार हुनुको नाताले म आम दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि उम्मेद्वारतर्फ फर्केर हेरिदिनुहोस्। उम्मेद्वार हेर्नुहोस्, गठबन्धनको उम्मेद्वार विक्रम पाण्डे, गठबन्धनको उम्मेद्वार शेषनाथ अधिकारी, गठबन्धनको उम्मेद्वार राजेन्द्र बुढाकोटी, सङ्घीय उम्मेद्वार। प्रदेशको उम्मेद्वार हेर्नुहोस्, जितनारायण श्रेष्ठ, दिनेश कोइराला, प्रकाश अधिकारी, उत्तम आचार्य, साजन महतो, धनबहादुर गुरुङलाई एकचोटि हेर्नुहोस्। तपाईँले यी मान्छेलाई हेर्दैमा पत्ता लगाउन सक्नुहुन्छ, यी मान्छेले एक पैसा भ्रष्टाचार गर्ने छैन। म तपाईँको अगाडि विश्वास दिलाउन चाहन्छु। सङ्घको उम्मेद्वारलाई हेर्नुहोस्, उहाँहरू केन्द्रमा बस्नुहुन्छ, केन्द्रबाट बजेट पठाइदिनुहुन्छ, विकास गर्ने काम अब प्रदेशले गर्छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, 2 कको प्रदेशको उम्मेद्वार हुँदै गर्दा म तपाईँलाई भन्न चाहन्छु, मैले सुनेको छु सिद्धि नै नदेखेको मान्छे, काउले नै नचढेको मान्छे, चण्डी भन्ज्याङ नै नदेखेको मान्छे, दाखानी नै नदेखेको मान्छे कता कताबाट उम्मेद्वार बन्दै छन् रे भन्ने। त्यसैले चितवनको माटो बुझेको, चितवनको धरती बुझेको, यही माटोमा जन्मेको, यही माटोमा हुर्केको, यही माटोको पहाड, यही माटोको भरतपुर, यही माटोमा खेलेको मान्छेलाई जिताउनको लागि आम दाजुभाइ दिदीबहिनीहरूले कुनै पनि मनमा सङ्कोच नराखिकन यो गठबन्धनलाई विजय गराउनुहुनेछ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि आज केही शक्तिहरू गठबन्धनको नाममा दुई दुई जोडेपछि चार हुन्छ रे भन्ने हिसाब किताब गरेर बसेका छन् भने खबरदार, स्थानीय चुनावको हिसाब किताब काङ्ग्रेसले एक एक लिने। स्थानीय चुनाव कसरी जितेका थियौ, कुन कारणले जितेका थियौ, कसरी जित्यौ, काङ्ग्रेसको सभापति हुनुको नाताले सबै थाहा छ। त्यसको हिसाब किताब यो निर्वाचनमा हामी लिएर छाड्नेछौँ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, विशेष गरी क्षेत्र नम्बर 3 का साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले कहीँ कतै मन नखुम्चाउनु होला। विक्रम पाण्डे, तपाईँले सोचिदिनुहोस्, आधा काङ्ग्रेस भइसक्नु भएको छ, कहीँ कतै मन नखुम्चाउनु होला। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, मैले सुने विक्रम पाण्डेज्यूले माडी जाने बाटो साङ्ग्रो भयो, वन्यजन्तुले माडीका दाजुभाइ दिदीबहिनीलाई अप्ठ्यारो पार्यो भनेर ठुला ठुला बाटो छेउका रुख ढाल्न लाग्दै गर्दा अहिले कम्युनिस्टहरू आत्तिएका छन् रे। अहिले त आत्तिएका मात्रै हुन्। यो निर्वाचन मङ्सिर 21 गतेको निर्वाचनपछि 22 गते बिहान भोट गर्न थालेपछि यहाँका कम्युनिस्टहरूको हालत कस्तो हुनेछ हामी सबैले देख्नेछौँ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, कहीँ कतै मनमा सङ्कोच नराखिकन नेपाली काङ्ग्रेस एक ढिक्का भएर आएको छ, एउटै तागत बनेर आएको छ, एउटै शक्ति बनेर आएको छ। काङ्ग्रेसको तागतमा राप्रपा मिसिएको छ, राप्रपा प्रजातान्त्रिक नयाँ शक्ति, लोकतान्त्रिक फोरम जस्ता शक्तिहरू मिसिएको छ। त्यसैले नेपाली काङ्ग्रेसको गठबन्धनले यो निर्वाचनमा कुनै पनि कसर नराखिकन विजय गर्छ। म तपाईँ सबै दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेस चितवनको सभापति हुनुको नाताले बाँदर झुला रुँदा मेरो मन रुन्छ, काङ्ग्रेसको मन रुन्छ, माडीमा बाढी।